हाई नमस्ते भनेर बिस्तारै खै हाम्रो नुलाम्बुङ यता छ। हेलो हाई नमस्ते नुलाम्बुङ, नमस्ते, welcome to this Milan Sampang blog. आज चाहिँ हामी नुलाम्बुङ र म मात्रै छौँ घरमा। मामु चाहिँ कता जानुभयो नानी? भोजपुर। मामुको भिडियो चाहिँ सकिला राई युट्युब च्यानलबाट आउँछ। हामी चाहिँ घरमा छौँ नि। यहाँ चौतारा बनाउँदै गरेको छ भिडियो, बाबाले बनाउँदै हुनुहुन्छ अझै पनि। माथि खै देखाइदिउँ न बाजेले। अनि अहिले दिउँसो म पनि सघाउनु छ। अहिले चाहिँ हाम्रो भिडियो के छ भन्ने कुरा त यहाँहरूले थाहा पाइसक्नु भएको छ होइन। हामी कता जाँदैछौँ नानी?
आलु बिगाउनु।
आलु बिउ लाउनु नानीसँग होइन। अझै पनि आलु रोप्ने सिजन छ बाँकी हाम्रोमा दर्शकबिनहरू। अहिलेसम्म पनि फल्छ हल्का हल्का। सो that हामी चाहिँ रोप्न जाँदैछौँ, नभ्याएर यो वर्ष ढिलो ढिलो भयो। अनि मामु सकिला चाहिँ भोजपुर गएको छ साहेबुङ दादा लिन है, भरे बेलुका आइपुग्नुहुन्छ होइन। आजदेखि चाहिँ साहेबुङ, नुलाम्बुङ अनि मामु अनि मिस्टर मिलन राई सँगै एउटै फ्रेममा आउनेछ भिडियो। सो हेर्दै गर्नु होला दर्शकवृन्दहरू। खै ऐसेलीको बोट फल पाकेकै छैन भर्खर त, अलिक पाक्ने बेला भएको छैन। हो ल, ऐसेलुको बोटमा इसाराले नबोलाउ मायालु, मै खाइदिउँला ओठमा। ऐसेलुको बोटमा इसाराले नबोल मायालु, मै खाइदिउँला ओठमा भन्ने यस्तो हाम्रो अविनाश राईजीले म्युजिक गर्नुभएको। सम्भवतः शब्द पनि उहाँकै होला होइन। अविनाश राई अस्ति अङ्कल अस्ति भोजपुरमा हामी भेटेको थियौँ नि भिडियोमा, नानीले त भेटेन, भिडियोमा भेटेको थियौँ, उहाँले लेख्नुभएको गीत। सो दर्शकबिन्दहरू हेर्दै गर्नु होला, हामी चाहिँ उता जाँदैछौँ। ए होइन होइन नानी, अगाडि अगाडि यो रोडमा हाम्रो नानीसँग यहाँ चाहिँ लाम्बुङ अगाडि अगाडि, मिलाने काठा पछाडि पछाडि, यता तल छ है मकै उम्रिसक्यो है। तल यो बाजेहरूको मकै, सञ्जीव जिनाको घर, मणिराज राईको घर, एकदम टाइल घर नयाँ। यो ढुङ्गा बोकेको धेरै पटक हेर्नु भएको छ।
जनसनको पनि भिडियो छ।
जनसनको पनि आउँछ भिडियो है। ल निनाम्बुङको घरिघरि अब उमा जनसनको भिडियोबाट ल जाउँ है।
घरको चाहिँ
ऐसेलु अलि पछि पाक्छ बेसरी, कति खाने नानी, थुप्रो बोट छ नि त। ऐसेलु त अर्ग्यानिक चिज हो, खानुपर्छ। चिसो लागेर मलाई चाहिँ घाँटी दुखिरहेको छ अझै फेरि।
चिसो नखानु लाग्छ
हो। खेल होइन निकै एउटै बमचिम रहेछ हौ न। ओको के दिसम्बर नि हो सिगाने है दिसम्बर मा ओको अर्को खालो रहेछ हौ, अर्को खालो रहेछ। सेतो खालो कहाँ कहाँ बाटोमा गएको मोडियाङ चित्रै यसोलाई गजबले हालौ, चित्रै गजबले हालौ।
खालो कुण्ड ढुम काला खाओ ढुम खाऊ परेन।
छिटो झन् 10वटा कि एक पाता होइन नानी।
त्यो बाहिर आइपुग्नु
यो कसको घर पल्लो?
पल्लो पल्लो राजा अङ्कलको आमाहरूको।
रमन अङ्कलको, सूर्य अङ्कलको नि। ल हामीले आलु रोप्ने ठाउँ चाहिँ यहीँ हाम्रो नुलाम्बुङ अगाडि अगाडि आइपुगिसक्यो नि। अब आलु बिउ नुलाम्बुङले ल्याइदिने हो। ए ल
त्यसो हुन्छ।
नानीको काम यो ए कहाँ थियो हिजो खनेको खोइ? ए हो यता होइन रहेछ त, कता हो कता। ल लगाउने है। ए निस्क्यो पो आलु त, ए होइन रहेछ अर्को वर्ष।
दर्शकबिन्दुहरू, हाम्रोमा आलु रोप्ने तरिका चाहिँ यस्तो छ होइन। यहाँ अझ मल लाउनु पर्ने, मल नभएर यो अब त्यत्तिकै हुने भयो।
त्यत्तिकै पनि हुन्छ मल नभए पनि। ओइ सुनको भाउ सुन यस्तो लाउने सुन यता हेर्नुभयो
उता देखाइदियो त क्यामेरामा सुन ल, नानीको सुन,
सुन आलुको सुन।
आलुको सुन।
बा त्यो यहाँ चाहिँ त्यो पिरालो नउम्नुहोस् ल,
ल
बिरालो आलु आलु
आलु आलु आलु आलु
आलु खानु, आलु दम खानुपर्छ। आलु दम, आलु दम चाना
आलु आलु बनायो पहिले।
पहिला पहिला पहिले मैले सके।
लगाइसक्यो। यताको हार पनि, यताको हार पनि।
1 2 3 4 5 6 9। ल अब यहाँ आलु मात्र खाने आलु अघि मैले भनेको थिएँ नि, हो त्यो आलु फलेको आलु त खाने। यो होइन यस्तो उयो ताछेर होइन, यो बाबा यो ताछेर होइन, मैले के के बनाउनु आउँछ नि, पिठो हालेर चिनी हालेर अनि पिठो मुछेर मुछेर यस्तो तातेर उयो गरेर
ठुलो त
बनाउनु होइन सरहरू पनि हेप्पी होली खेल्दैछ नि। त्यतिखेर हामी दारू बोकेको नि होइन, कुरोहरू पनि
कोहरू पनि हेर नानी, पुरु ए माथि सरहरू सुटिङ गर्ने सरहरू। ल दर्शकबिनहरू, हामी चाहिँ सक्यौँ अब काम। यहाँ थोरै थोरै नै थियो होइन। अब घर जाने तयारी गर्दैछौँ। हाम्रो नुलाम्बुङको भारी चाहिँ झाकी नै
बाबुजी चाहिँ
म तल गुडौँ के अरे घोच्चा बोक्छु है, किन बोक्नु म?
ए बोक्नु
ए माथि हो बाजेहरू पनि आलु रोप्दै हुनुहुँदो रहेछ। ए आयो ल नानी, यो मेरो भारी।
दुईटा
ल हिँड अगाडि अगाडि। ए
तपाईँ चाहिँ अगाडि हिँड्नु न, तपाईँको लामो छ नि त,
है लामो र त अगाडि हिँड न नानी। ल नानीको झाक खै। ए ल हिँड्यो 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 हिँड्यो। ल दर्शकबिनहरू, अब घरमा गएर हामी चाहिँ खानासाना पकाएर खानु छ होइन। आज मामु हुनुहुन्न नि नानी, ए भरे बेलुका आइपुग्नुहुन्छ साहेबुङ दादा मामु।
भरे आउनुहुन्छ।
अघि पनि भनिसकेको हामीले। अब चाहिँ घर लाग्दैछौँ। ए ल म चाहिँ यहाँ घोच्चा बिछाएँ है, मेरो चाहिँ नानीको चाहिँ कहिले हिँड जाउँ होइन अगाडि अगाडि। अब चाहिँ हामी घर आइपुग्यौँ। सो गाइज हाउसमा
हाउसमा घरभित्र पस्ने।
ल रावल चाहिँ राख्छु यहाँ। कति पानी निकालेको हामी? ए ल म बनाउँछु अब। हाम्रो नुलाम्बुङको पिङ दर्शकबिन्दहरू दिनै पछि खेल्छ यहाँ नि।
हिजोसम्म खेल्ने, आजसम्म अनि भोलिसम्म दादासँग खेल्यो।
दादा त चुडाउँछ त्यो त, दादाले त
कुरो छ दादाले अनि अरू के के खेल्ने दादा?
हरि खेल्ने हो।
दादाले त भाँडाकुटी खेल्छ दादाले।
ल दर्शकबिनहरू, अब मैले चाहिँ रक्सी पनि पारिसकेँ होइन, उठाइ पनि सकेँ यहाँ है। के अरे यो बाल्टीमा राखेको छ। ए राख न नानी, यो चाहिँ
यो चाहिँ जामा सानो जामा।
आमा हो, चोली हो रक्सी लाउने होइन। अहिले चाहिँ मैले तरकारी पकाउँदैछु यहाँनिर है। आजको हाम्रो तरकारी चाहिँ यस्तो छ, स्पेसल्ली अरू बेला चाहिँ स्पेसल कुकिङ भिडियो हुन्छ यहाँहरूलाई। आज चाहिँ हाम्रो नुलाम्बुङसँगको ओन्ली फर ह्याभिङ फुड मात्रै भयो नि। ल खिचिक त यहाँनिर यस्तो छ तरकारी डढेछ कि क्या हो। नुलाम्बुङको खाजा नि, के अरे खाना। सधैँ त मिठो मासुहरू खान्थ्यौँ, आज त के खाएको नानी यो?
आलु अनि गुन्द्रुक।
गुन्द्रुक चना नि मिठो छ
अस्ति मैले अर्ग्यानिक भनेको त अर्ग्यानिक भने।
हो, अर्ग्यानिक नै छ हाम्रो यो।
अनि त्यहाँ जस्तै अर्ग्यानिक भनेको अर्ग्यानिक।
ए अनि नानी भन्यो पनि खाना आयो। आज चाहिँ सिम्पल हेल्दी। सकिला राई युट्युब च्यानलमा दर्शकवृन्दहरूले चाहिँ धेरै मासु खानुहुन्छ अनि मासु अनहेल्दी एकदमै दैनिक खाँदाखेरि भन्नुहुन्छ। दैनिक कहाँ खान पाइन्छ, भिडियोको लागि सुट गर्ने बेला हुँदैन नि नानी। अरू बेला त यस्तै नर्मल खाना नै हो नि।
अब हामी पनि सुटिङ गर्नु न गर्छ।
यही त सुटिङ हो नि त्यो।
यस्तो पनि सुटिङ हुन्छ? सुटिङ भन्नु नाट्य पुग्दैछ लक्षमा।
दैनिक मासु भात खाइयो भने त गइन्छ त।
त्यो हिजो होइन, त्यो हिजो होइन, त्यो के भन्छ त्यो
हजुर भन्दै थियो।
सानी भन्नेले क्या
ए
अर्कोमा चिन्चिन अर्को सुटिङ भइरहेको। तर त्यो ल्यापटपमा पनि त्यस्तो आएको छ ठाम निलेको।
हो
अनि हेर्नु त मजा छ। अनि चाहिँ त्यहाँ बस्ने खोजेको।
गुड गुड गुड
अन्त
रिदम गुड भन्थ्यो, भोजपुर गएको।
राम्रो भिडियो पनि छ। यस्तो गर यस्तो। बाबा यो सेल भन्छ अरे।
ल दर्शकबिनहरू, हामी चाहिँ खाना खाइसक्यौँ नुलाम्बुङसँग। नुलाम्बुङ चाहिँ यहाँ खाना खाएर ऊ पिङ पनि खेल्दैछ पर फेरि है। काम चाहिँ पिङ खेल्नु मन लागिहाल्छ।
खेल्नु मन लागिहाल्छ।
अनि अब दर्शकबिनहरू मेरो चाहिँ काम के छ भने जुठा भाँडा धुने हो, खानासाना खाएको होइन, भाँडा माझ्नुपर्छ है, एमसी जागिर खानु पऱ्यो। अनि सुँगुरहरूलाई चारो सारो दिने, अनि त्यस पछाडि त्यहाँ बाबालाई सघाउनु छ होइन। एकछिन नुहाइधुवाइ पनि गर्नु पऱ्यो। आज चाहिँ केही दिन भयो होइन, मैला धुलो छ, धुलो उडिरहेछ। अनि सरसफाइ गरेर एकछिन त्यो बाबालाई सघाउँछु। अनि त्यस पछाडि त रात सात पर्छ होला होइन। अनि मामुहरू पनि आइपुग्नुहुन्छ होला नि नानी, साहेबहरू पनि। ल दर्शक प्रेमीहरू, म चाहिँ अब यहाँ नुहाइधुवाइ गरिसकेँ होइन, साह्रै मैला परेछ एकदमै। अनि सरसफाइ गरियो। अब यता माथि नुलाम्बुङ र बाजे चाहिँ योभन्दा अगाडिको भिडियोतिर पनि देख्नु भएको थियो, यो काम भइरहेको छ। अब एकछिनमा पछि त्यहाँ काम सघाउनु जानु छ, कपडा सपडा धोएर। सो दर्शक वृन्दहरू, ल अब चाहिँ दर्शकवृन्दहरू काममा लागेमा पनि पन्जा सन्जा बोकेर होइन, गम्बुट सम्बुट लगाएर यहाँ एकछिन सघाउनु पर्यो। खेताला पनि रहेछ एकजना। र के गर्दैछ है नानी चाहिँ?
म कहाँ बस्नु?
नानी नानी माथि वासुकी फेदमा जाउँ न शीतलमा।
त्यता ल बोजूकोमा जाने।
यता काम भइरहेको छ है। लु जाऊ जाऊ बोजूकोमा।
ठिक छ।
यो बन्दैछ। माथि बोजूकोमा जाने, ल गएर बस्दै गर्नु त्यहाँ नानी। तर लेभल पहिला उठाउनु पर्छ होला यता भन्दा पनि, अहिले त्यो त बिस्तारै गर्दैन हुन्छ नि।
यहाँ लेबर लिएर तलदेखि गएर उठाइरहनुपर्छ हौ। अनि त्यो
हजुर
चारको चुप्पो तलको बोटबाट उठाइलिएर यहीँ फ्याँकिदिनुपर्छ।
ल जाऊ जाऊ शीतलमा।
त्यो यहाँ तलको माटोसँग गम्तीगम लायो अनि पानी लायो हिलायो।
कहाँको गिटी?
होलिङहरू राखेको रहेछ र पो साह्रो थिएछ त्यहाँ।
मोडुक मुनाने म चाहिँ हुन्छ त नलाउँ।
उम्मा यतै कोमा
त्यो सिँढीतिर पुऱ्याइराखौँ न त यो।
म लुगा नानी सुन खोइ
यो तानिराखौँ न सिँढी लाउने।
सिँढी चाहिँ हुन्छ,
माथि भित्तातिर
आफै सकिन्छ मिलन सर।
मलाई उसा उसा घुमाउँदै घुमाउँदै लानुपर्छ, हिँडाउँदै हिँडाउँदै डन्डी बियो हाकिमको तरा कता जान्छ नि,
चाहिँ वालमा चाहिँ नहुने।
वालमा त हुँदैन। खोइ जान्छ उसो पर ए खोइ हिँड न म पर पुलिले मागे काप्दै मेटे छाची पैसा उसो परको घुमाइ माग्छ नि।
दुई घन्टा उठाउनु पर्छ।
गुड्काउँछ यस्तो यता उठाउ
सिँढीमा ड्याम दामी हुने भयो। भन्छ बस्तीले टेकिँदैन भने त यो त खप्छ मान्छे त।
हिँडाएर राखिदिनुपर्छ बस्छ।
मुनानेमा चाहिँ
ठिक हुन्छ, बस्ती गाई बस्तीले टेकिँदैन भने त।
बस्तीले पनि थाम्छ झ्याप्पै राख्यो भने। पस्दैन हौ भान्जी ढुङ्गा। यहाँ अर्कै गिटी पो यहाँ मसिनो ढाक्ने ढाक्नुमा
ल दर्शकबिन्दहरू, अब चाहिँ थकाइ हल्का हल्का लाग्यो होइन। हामी चाहिँ अब खाजा खान जाँदैछौँ। माथि बाउ र हाम्रो प्रशान्त काका पनि जाँदै हुनुहुन्छ।
यामको याममा
अब म पनि बाटो लाग्दैछु।
कोदो हुनु पऱ्यो बरु कार्तिकतिर हुन्छ अब।
आजको मेरो डेली लाइफको एक्टिभिटिजहरू
भन्दा पनि एरिया हाम्रो एरिया मर्दैन
यहाँहरूलाई देखाउनेछु। अब भोलितिर आज काम अलिअलि सकिन्छ, सो त्यही भएर भोलितिर चाहिँ आराम गरिन्छ कि के भयो। ल यस्तो बन्दैछ, पहिला बन्छ। ए अनि नानी त हिँड्दै पो रहेछ त नि।
हुन्छ दाजु।
कति पुगिसक्यो
अस्तिको दिन 14 पुरा 15।
महिना?
हजुर
ए वर्ष दिन नागिसकेको रहेछ नि त।
हजुर,
लु भाइ बोक है नानी, सक्दैछ कि होइन? सक्दै छैन? ए भाइले किच्याउँला।
ल मा पारा अनार खाएर छ जस्तो पो रहेछ।
आमा आमा जस्तो रहेछ, मैले नि हेरेको
सबैले त्यही भन्छ त।
फोटोमा मात्रै अलिअलि हेरेको।
लु जुका खाउ न चुर्ना प्रशान्त
ऊ सितो कराते पढ्दैन माइली चिनाफुलीसित ए ऊ माइलासित
अँ, उहिले भइसकेको त। दिदी
अलिकति यो दिनु।
कामसिन
हो, त्यही देऊ न, भाइले त खाँदैन हौ। हो, त्यही गर्नु न।
जेठी खोटिन भने
ए जेठा
माउला जाटाङे होला।
खै खै।
रोटी त
जेठी कान्छी सहनु पर्ने।
ल हामी चाहिँ खाजासाजा खाइसकेर बाहिर अब यहाँ खेल्दै गर्ने पुनु, ल खेल्दै गर्नु ल, त्यहाँ तल जान्छौँ हामी रोडमा। भैँसीहरू चराउनु ल्याउनु भएको छ हाम्रो सूर्य राईको ममले। साइना चाहिँ कताको फुपा छ काकी? पा खोज्नु कोसँग नि? ए ल हाम्रो काम गर्ने ठाउँमा यति बनाइसक्यो यहाँनिर है।
बाबा आज मामु गाडी भेटेको अरे
गाडी गाडी
होइन? बाबा गाडी छ भनेको त।
मेन सबभन्दा हेरेको चाहिँ मेन निर्माण गाउँले पाउँदी गाउँले
ल दर्शकबिनहरू यहाँ माटो बोकिँदैछ।
काठमाडौँ।
आयो गाडी आयो गेट। हाय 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 है त ल दर्शकवृन्दहरू, म चाहिँ यहाँ माटो बोक्दा बोक्दा हैरान भयो है। यहाँ यो पुर्नुपर्ने आजको दिनभरिको काम वाल लगाएर पुर्नुपर्ने काम छ। पर दुईजना काम गर्दै हुनुहुन्छ हाम्रो काका र बाउ। अब चाहिँ मेरो काम दिनभरि थकाइ लागेछ होइन। हाम्रो सकिला र साहेब पनि आउँदैछ अरे कहाँ गाडीमा, यहाँ टोका लगेर जानुपर्ने अरे। सो दर्शकवृन्दहरू अब पर यो गुरुङधारा भन्ने ठाउँमा, अनि त्यसको भिडियो चाहिँ सकिला र युट्युब च्यानलबाटै आउँछ। उनीहरूले पनि भिडियो खिच्दै आउँदैछन् दुईजना उता भोजपुर गएको होइन। सो त्यहाँ हेर्नु नबिर्सिनु होला भन्दै आजको मेरो यस मिलन साम्पाङ भ्लगको डे लाइफ चाहिँ होइन, डे लाइफ भिडियो अथवा डेली लाइफ भिडियो यहाँहरूलाई आज दिनभरिको मेरो एक्टिभिटिज यति नै रह्यो भन्दै बिदा माग्न चाहन्छु। मेरो भिडियो के कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु अनुरोध छ। डेली अपडेट गर्नु भन्छु जहिले होइन, भ्याउँदिनँ सक्दिनँ, टाइम हुँदैन। सो that अब समय भएको बेला भ्याएको बेला यहाँलाई अपडेट गर्ने नै छु भन्दा keep watching, still watching, don't forget to subscribe our YouTube channel please. Bye bye, good, have nice day.